धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नु नै व्यञ्जन लाग्छ, झुपडी नै महल। गुलाबको बोटमा पनि काँडा छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटा पनि चुरोट पिउँथे, हेमिङवे रक्सी खान्थे। नकारात्मकता हामी सबैभित्र हुन्छ, तर हाम्रो प्रयत्न भनेको सकारात्मकताले त्यसलाई जित्नु हो। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिल्यै धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदामा मिल्छ। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल, आफूलाई बदल्नका लागि आफ्नो सोच बदल। लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर। जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तीभर पनि डर मान्दैन। निराशाले चारैतिरबाट घेरा हालेका बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। आफ्नो असफलताका बारेमा सोचेर बस्नु हुँदैन। अब केही पनि गर्न सकिँदैन भन्नुको साटो असफलतालाई खुसी साथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईँको बाटो पर्खिरहेको छ। नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। जसरी रातपछि दिन आउँछ, ठिक त्यस्तै असफलतापछि सफलता मिल्छ। कसैले आफ्नो आलोचना गर्छ भने त्यसमा पटक्कै ध्यान दिनु हुँदैन, बरु त्यो व्यक्तिका बारेमा सोच्नुपर्छ जसले आफूप्रति विश्वास गर्छ। सबैलाई प्रेम गर, धेरैलाई विश्वास गर, तर कसैलाई पनि हानि नगर। यहाँ न असल छ न त खराब नै। असल खराब त हाम्रो सोचाइको उपज मात्रै हो। हाम्रा प्रस्तुतिहरू कस्तो लागिरहेको छ? यदि मनपर्छ भने सफलताका सूत्रहरूलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।